अमिलो पिरो ट्वाक्क परेको आलुको रेसिपी कसरी बनाएको छु भनेर म हजुरहरूलाई भिडियो मार्फत सेयर गरेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है साथीहरू। अनि कहिलेकाहीँ साना साना आलुहरूलाई यसरी नास्ताको रूपमा प्रयोग गरेर खान सकिन्छ के। अनि त्यसपछि मैले सबभन्दा पहिला चाहिँ यो आलुलाई बोइल गरेँ। 3-4 महिना अगाडिको आलु थियो, त्यही भएर के। अनि के गरौँ के गरौँ भयो, जुठो भाँडामा बोइल गरेँ नभन्नु होला, यसमा चाहिँ मैले त्यो भात खनाएर बोइल गरेको। अनि काटेर यसलाई छिलेर अनि दुई कपेरा बनाउन लागेँ है। अनि यसको लागि मसला रेडी गर्न लागेँ। मसलामा चाहिँ धनियाँ, जिरा र सोँप हालेको छु मैले। यसलाई भुटेर पाउडर बनाउने। अनि 3-4वटा खुर्सानी पनि हालेर मैले यसलाई पाउडर बनाएँ भुटेर। अनि त्यसपछि यता कराई बसालेर मैले तेल हालेँ है। तेल हालिसके पछाडि त्यो आलु हालेर एकछिन फ्राई गरेर निकाल्नु पऱ्यो नि त। अनि मजाको फ्राई गरेर दह्रो हुन्छ के, 10-15 मिनट जति फ्राई गरेर यसलाई पनि निकाल्ने। अनि त्यसमा फेरि 3-4वटा जति लसुन, अलि 4-5वटा जति लसुन पनि हालेर फुराएर त्यसलाई पनि निकाल्ने। अनि निकालेपछि अनि त्यसमा तिल फुराउने, पिसेर नहाल्ने, फुराउने। अनि त्यसमा अदुवा लसुनको पेस्ट पनि हाल्ने है। अनि त्यस पछाडि त्यसमा बेसार पनि हाल्ने। अनि त्यो इम्लीको झोल हाल्ने। इम्लीको झोल हालेँ मैले, हजुरहरूले कागती पनि हाल्न सक्नुहुन्छ होइन। अनि त्यसपछि त्यो पाउडर अघि मसला बनाएको मसलाको पाउडर पनि हालेँ है। अनि त्यसपछि आलु हालेर मजाले एकछिनसम्म चलाएँ। अनि त्यसपछि स्वादअनुसार नुन पनि हालेँ है। अनि चलाउँदा चलाउँदा यस्तो मजाको आलु भयो कि अब यो आलुसँग के खाऊँ भनेको त मलाई त सेलरोटी खान मन लाग्यो। अब के गर्ने त भनेर म धम्बोझीतिर लागेँ के। धम्बोझीदेखि अलिकता भित्र सेतुबीको जाने रोडतिर त्यहाँ सेलरोटी पाइन्छ, ताजा सेलरोटी पाइन्छ के। अनि त्यहाँबाट म सेलरोटी लिएर आएँ है। अनि सेल खान मन लाग्थ्यो, त्यही भएर त्यहाँ गएर लिएर आएँ। अनि त्यहाँ मलाई भिडियो बनाउन फेरि अब कसैले त दिन्न नि त, त्यही भएर मैले त्यहाँ भिडियो बनाइनँ। अनि त्यसपछि अनि त्यहाँ सेलरोटी खान मन लाग्यो भने चिया, चटनी र सेलरोटी त्यहाँ ताजा पाइन्छ। अनि सेल पनि यस्तो मिठो हुन्छ कि साथीहरू। अनि त्यो सेलरोटी र आलु अनि ड्यु मिलाएर खाएँ है। खान मन लाग्छ त खानु पऱ्यो नि त होइन। अनि मेरो बुढोले पनि खानुभयो सेलरोटी र आलु। अनि आजलाई मेरो भिडियो यति नै हो।